छिर्छ। आफ्टर अ लङ टाइम होइन, कति 1.5 महिना, कति 2 महिना भयो, कति भयो मैले गोल्ड नगरे। अहिले म वर्ल्डमा निस्किरहेको छु क्या। आज वेदर यति राम्रो छ होइन, चिसो पनि भएको छैन, अलिअलि चिसो चाहिँ भएको। अब गाउँतिर समुद्रको छेउछाउतिर पुग्यो भने होइन, नभए चाहिँ ठिकै छ। अनि अब घरमा कति बस्ने क्या, अब हिँडेको छैन होइन। अनि मैले त आज चाहिँ ल वर्ल्ड हानिदिउँ न त भनेर, अनि यसो रिफ्रेस पनि भइन्छ बाहिर निस्केर होइन। घरमा थन्किँदा थन्किँदा झ्याउ क्या। छुट्टी चाहिँ आज भोलि पर्सि निकोर्सि बिहिबारसम्म छुट्टी छ होइन। ल हानिदिउँ, वेदर राम्रो भएर ठोकिदिउँ भनेर अनि निस्केको। अब कति कमायो थाहा छैन, जस बिर्सिनु भएन नि त, पोलेर खानु भएन भनेर निस्क्यो म होइन। अब हान्दैछु। पुरा चराहरू हाँसहरू खै के हो यिनीहरू बसिरहन्, घाम लागिरह, मान्छेहरू हिँडिरहन्, पुरा सेतै छ। म अनकन्टार ठाउँमा डेलिभरी गर्न जाँदैछु होइन। आज 10वटा डेलिभरी गऱ्यो भने 300 क्रोनार बोनस रहेछ, थाहा पाएँ मैले होइन। 10वटा गर्दा 300 क्रोनार बोनस रहेछ। अब मैले हान्दैछु 30, 10वटा नि नपुऱ्याइकन त घर के जानु यार, अर्डरै आइरहेको छैन होइन। तर नआए पनि अब 10वटा नहानिकन घर नजाने क्या, 300 क्रोना त खाने हो खाने हो। त्यही भएर मैले अहिले भर्खरै अर्डर लिएँ। कहाँनिरको भन्दाखेरि कहाँ कहाँ अब 7 किलोमिटर क्या, 7 किलोमिटरको जम्मा 80 रुपियाँ देखा, त्यही पनि 10वटा पुऱ्याउनु पर्छ भनेर ल्याएको छु। मैले ठिक गरेँ कि ठिक गरिनँ थाहा छैन। 300 क्रोना त्यतिकै आउँछ नि त, त्यही भएर अब खाली बसिरहनु भन्दा ल प्याट्ट लिएर होइन हिँडिरहेको छु म। दामी छ यार, कस्तो मजाले घाम लागिरहेको होइन। चिसो छ यो ठाउँ चाहिँ, चिसो छ किनभने सेन्टर होइन, अनि बाटो साटो भएको ठाउँ पनि होइन होइन, के अरे बाटो साटो होइन, रोड सोड भएको ठाउँ होइन। अनि चिसो छ क्या, गाउँ जस्तो छ, जङ्गल जस्तो, खतरा चिसो छ यार। पेट्रोल हालेँ फुल ट्याङ्क, फुल ट्याङ्क छ पेट्रोल। अब अझै मलाई कति जानु छ यार, अझै मेरो छ 9 मिनटको छ, 1.9को 2 किलोमिटर जति बाँकी छ अझै जान ड्राइभ गर्न। म लगभग 4 किलोमिटर चाहिँ ड्राइभ गरिसकेको छु, अझै 2 किलोमिटर जानु छ यहाँ भित्रभित्र। कहाँ हो कहाँ हो। 29 minutes 8.5 kilometer पुऱ्याइदिएँ मैले। हिउँर चाहिँ पग्लेका छैनन्, चिसै छ अझै। यो मेरो लास्ट अर्डर थियो अब आजलाई होइन। कति बजेको छ अहिले समय भन्दा र 3:18, 3:18 छ। अब मलाई घर पुग्नलाई लगभग आधा घन्टाभन्दा अलिकति बढी नै लाग्छ देखाए पनि होइन। पुरा आइसहरू छ क्या कति ठाउँहरूमा, भित्रभित्र मान्छे हिँड्ने बाटोहरू, यसो जङ्गलको बाटोहरूमा चाहिँ आइसै नै छ क्या, स्कुटरै चिप्लिन्छ क्या, बिस्तारै हिँडाउनुपर्छ कि ओर्लेर हिँड्नुपर्छ होइन। त्यस्तो चाहिँ त्यस्तो गरी गरी आइपुगेँ म यहाँनिर। अब अर्डर पुऱ्याइदिएँ। अब यहाँबाट चाहिँ अब म सेन्टरतिर लाग्दिनँ, सेन्टर जानलाई पनि 4-5 किलोमिटर लाग्दो रहेछ। अब घरै जान्छु होइन, खानासाना तातो मजाले खान्छु। अब आज मैले सुरु गर्नुपर्ने मैले सुरु गरेँ होइन, फेरि शिलान्यास गरेँ। अब भोलिदेखि हान्ने हो, ड्याङ्की ड्याङ हान्ने हो होइन। र अहिले चाहिँ अब घर जान्छु। अब 4 कति अब 3:30 भइहाल्यो, घर पुग्दा 4 बजिहाल्छ, उसलाई पनि काममा जानुपर्छ होइन। ल त्यही हो, आज चाहिँ अब ठिक्क भयो होइन। 10वटा चाहिँ अर्डर पुग्यो पुगेन, अब घरै गएर हेरौँला है, मैले चेक चाहिँ गरेको छैन। अब घर जाउँ। 10वटा अर्डर कम्प्लिट भएर चाहिँ 300 क्रोनर बोनस पनि मैले चपाएँ आज। So let's go, let's go home. यस्तो छ कि बाटो, यस्तो छ कि अब कसरी चलाउने यस्तोमा, पुरै चिप्लिराखेकै भयो। अब यो आइस मात्र होइन होइन, यो जम्या पनि छ क्या, स्कुटर चिप्लिराख अनि यसरी टेक्नुपर्छ, अनि स्लो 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 चिप्लिँदै हिँड्ने हो, यसरी चिप्लिँदै हिँड्ने हो। कुदायो भने त सिद्धिन्छ त फेरि यहाँ नि, कहाँ कता ढाड भाँचिने हो कि स्कुटर फुट्ने हो। यही बाटो चाहिँ खत्तम छ क्या, फेरि बाटो लामो छ क्या, देखाउ त यहाँ यत्रो लामै छ क्या बाटो। यो चाहिँ पुरै आइस भएको बाटो छ, बिस्तारो जानुपर्छ गाइस। भिडियो खिचेर देखाउनु मिलेन होइन, ह्यान्डल समात्नु परिहाल्यो, नभए त फेरि भक्लक्क लडिन्छ फेरि होइन। बल्ल तल्ल कट्यो है। अब चाहिँ म चाहिँ यताबाट आएको हो होइन, सर्टकट हो नि त, यो सबै कटेर आएँ। अब चाहिँ राम्रै बाटो आएको, कति बेरसम्मलाई हो।
यो होइन खाना पाक्दैछ यता। अन्त यो अब हेरिन्छ कति भएछ, कति कमाइएछ, 300 रुपियाँ बोनस खाइयो कि खाइएन हेरिन्छ अब। ल नयाँ एयरपड्सले पनि धेरै काम गर्यो। यो एयरपड्स चाहिँ मेरो भ्यालेन्टाइन गिफ्ट। 5 घन्टासम्म मरे होइन, फुल चार्ज। यस्तो चार्ज गर्नुपर्छ क्या, होइन चार्ज यहीँभित्र हालेर। यो भेट्टाको ब्याकअपले के काम गर्यो यार, यहाँभित्र केही ब्याकअप दिए तार यहाँ। यो ब्याकअप भेट्टाको हो क्या, झम झम पानीमा भिजिनै रहेको थियो होइन। अनि उसले ए पानीमा भिजेको 2-3 दिन पानी पऱ्यो, यो त पुरै सर्ट सर्किट भइसक्यो होला, सब बिग्रिसक्यो होला, फोन बिग्रिन्छ नलैजाऊ भन्थ्यो उसले। मैले कहाँ त्यसरी हुन्छ जाउँ लिएर भनेर मैले बोकेर आएको कि यो होइन। अब यो मजाले दुईचोटि मोबाइल फुल चार्ज गरिदिन्छ यसले के। कति हजार एमएचको यो, कति हजार एमएचको चाहिँ थाहा भएन होइन, तर टाइप सी लाग्छ क्या फास्ट चार्जिङले। अनि यसले मोबाइललाई ट्याक्क फुल चार्ज हानिदिन्छ सानो होइन। अनि यही ब्यागभित्रै अट्छ दुइटै, ट्याक्क चार्ज पनि सजिलो क्या। अब हेरौँ होइन कति भएछ मेरो होइन। अब यहाँ अफलाइन जाऊँ होइन, घर आइसकेपछि अफलाइन। अघि भर्खर आउँदा आउँदै अर्को अर्को आइरहेको थियो यार, 52 रुपियाँ लिन खोज्दा खोज्दै गयो। यो अफलाइन गइदिउँ होइन। अब यसलाई रेटिङ दिनुपर्छ, स्किप यो फिडब्याक नै सिडब्याक अहिले होइन। यो यिनीहरू सबै दिउँ यसलाई राम्रै होइन। अनि अब जाऊँ होइन, हेरौँ कति भएछ होइन। स्ट्याटमा जाऊँ होइन, 10वटा अर्डर पुग्यो पुगेन, 10 पुगेछ। डेलिभरिज कम्प्लिटेड 10 होइन। अनि अर्निङ चाहिँ 881 भएछ। भनेपछि 881 कसरी भएछ भन्दा र त्यो ऊ पनि आयो होइन, फाइनेन्समा गएर हेरिन्छ होइन। खोइ त आजको भनेपछि मैले आज गरेर डेलिभरी चाहिँ 521 हानेछु होइन। अनि बोनस एक्चुअलाइज बोनस 300 क्रोनर गरेर 821 क्रोनर हानेछु। अब भएन भने क्या 4 घन्टामा 11:30 12 बजी भने चाहिँ 12 1 2 3 कहाँ 4 घन्टा भयो त। अनि भर्खर घर छिरेको त्यत्रो भइसक्यो 3:30, अनि 3 घन्टा 3 3.5 घन्टा भनौँ न ल। 821 300 क्रोनर बोनस पनि 500 पनि त ठिकै हो नि त 3 घन्टामा होइन, 1500 150भन्दा बढी नै होइन। अब खाना खाइने हो ढ्याङ्गे लाएर खतरा दुःख गरेर आयो भने चिसो भयो क्या अहिले चाहिँ। लुगा चाहिँ यसरी लगाएर जानुपर्छ क्या, भित्र थर्मो होइन, थर्मो छ होइन स्वेटर जस्तो। अनि त्यसमाथि यो चाहिँ भर्खर फुकाल्दैछु होइन। यो फेरि यति टाइट छ कि यो एकदमै टाइट छ क्या, टाइट भएपछि हावा छिर्न पाउँदैन होइन। अनि भित्र भुवा छ। अनि यो थर्मोले त्यतिकै तातो भयो यो ला यसमाथि। अनि मैले के लाएको थिएँ त्यो अघि नै फुकालेको ज्याकेट, यो ज्याकेट लगाएको थिएँ त्यसमाथि होइन। अनि यो ज्याकेटमाथि के थियो अझै अर्को फेरि विन्ड प्रुफ, वाटर प्रुफ र विन्ड प्रुफ बाहिर। अनि जाडो हुन्छ त, जाडो हुन्छ चान्सै छैन नि। अनि त्यसमा चाहिँ यो नेक वार्मरहरू लाएर हिँड्थ्यो, आज लाएको थिइनँ। अनि के जाडो हुने भने अनि पन्जा दुई तिनवटा, अनि एउटा चाहिँ भित्र चाहिँ तातो हुने पन्जा लाउने, अनि बाहिर चाहिँ चट्टो एयर प्रुफ भएको अनि अर्को बाक्लो पन्जा लगाइदिएपछि सकिएन, हानिहालिन्छ नि यार। जाडोले रोक्नै सक्दैन। हिउँ चाहिँ पर्न भने हिउँ पऱ्यो भने चाहिँ चिप्लिन्छ क्या, चिप्लिन्छ सक्यो फेरि। 84 व्यञ्जन टोफु, केलो, गेडा कच्चार, दाल, आलु, खोर्सानी, डल्लो खोर्सानी, फ्राइड आलु, केरो, के भन्ने क्या अब ज्वाइँलाई माने जस्तो घिउ खै घिउ। ल अब जाँदिनँ, अब यही हो, म घर सफा गर्छु, यता गर्छु, घरै बस्छु। अब 821 कमाइसक्यो, अब कति जाने, लो पर्ने भने क्या, अब घरै बस्छु। Bye bye.